नमस्ते सम्पूर्णमा, फेरि पनि स्वागत छ तपाईँलाई श्री लक्ष्मी लक्ष्मा भन्दै अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज पनि म चाहिँ आजसम्म यतामै छु। खासमा चाहिँ आज घर जानु भनेको सूर्यहरू आउँदै हुनुहुन्छ अरे लिनु, आधी बाटोसम्म लिनु आउँछु भन्नुभएको थियो, यहाँ आउनु हुने अरे। अनि हामी भोलि मात्रै घर जान्छौँ होला। स्याउ फलिरहेको रहेछ थुप्रै, आम्मामामा लास्ट फलिरहेको रहेछ लट्टा, यत्रो यत्रो भएछ, खाने बेला भएको छैन। घाम पस्दैछ नि यहाँ त, छिर्कै के साप्तेन
के भयो त्यो चाहिँ?
छोरो चाहिँ रुँदैछ माथि।
त्यो के हो?
बादलले किन आउँदैछ नि यसलाई?
त हुँदैन
आइ अन्त खेलाउँदैछ यहाँ साप्तेनले, मुखहरू बिगारेर के भएको त? ओइ आमा छोरा चाहिँ यहाँनिर घाम ताप्दैछ। ओइ लुगा फेरिदिएको आमा त हेर न, आँखामा अलिअलि पहेँलो पहेँलो हुन्छ कालेको सेतै हुने रहेछ गोरे।
म हेर्दै मात्रै छु। मेरा साथी हो,
के भएको सबै छेरेर नानीहरू त पेतेते पेतेते साप्दैन त्यस्तै।
म धेरै बात रहेछु।
कस्तो दामी दिन भइरहेछ आज चाहिँ।
यो नानीको मात्र एउटा यहाँ छ, एउटा कहाँ छ?
यहाँ चाहिँ भेन्डा चाहिँ थुप्रै फलिरहेको रहेछ साथीहरू। आम्मामामा के साह्रो फलेको भेन्डा त
यहाँ रुमाल काटिदिएको
हेर्नु त, कोही खाने बेला भइसक्यो फेरि यत्रो यत्रो।
घाँस जान्छ नि।
म चाहिँ पानी जोड्न जाँदैछु किचनमा, किचनको लागि। हाम्रो धारा चाहिँ यहाँ छ। मुटुको कुनामा बच्चाको के देखेछु त कालो?
पार्छु भनेको, पार्छु भनेको
अनि पार्छु भन्ने थियो, फेरि पारेको थिएन नै रहेछ।
कसले
भोलि जाने अनि
कसले
आज पार्नु भनेको थियो, अब भाँडो बोकिरहेको मैले दिनमा थिएन।
छिन्न एकछिन पारेन, बेलुका पारेर हुन्छ।
कसले लडायो यहाँ? मम्मीले हो, मम्मीले लडायो। आम्मामामा अट्टेरिका अट्टेरिका। साप्तेन दादा सुति गयो, सुति गयो। फेरि तिमी पानी रुन्छौ नि फेरि ल। कान्छी हाप्दा त्यो पाउडर। आमा सानो नानी गयो, सानो नानी तालु मात्रै छ त। सानो नानी
सानो नानीको कोलीमा।
सही राजा सही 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 सोचे भन छोरा। नानी र म चाहिँ यहाँनिर खेल्दै बस्दैछौँ, छोरा र म चाहिँ। साप्तेन चाहिँ सुतिसकेको छ। यसलाई चाहिँ बादली बेसरी आउँदै रहेछ न, के भएर नि। टोपी ओढिदिउँ, टोपी ठुन्डुले र मन्डुले, ठुन्डुले र मन्डुले, ठुन्डुले र मन्डुले म चाहिँ खान्छु। बिर्सी गइसकेको छु फेरि नानी खेलाउन पनि।
मैले पनि यस्तै हुर्काएको होइन, हुर्काउनु चाहिँ। मामी खै खै छोरो यो यत्रो छ, पछि ठुलो हुने। नाक डढेर म्याउ म्याउ भन्ने। अघि पनि हक्कनी खतरा होला हौ झन्।
खै घाँटी कस्तो हो?
अहिले भान्जा कसो गर्छ गरिरहेको छ। भाइ त टल्क्यो त, सेतो छ र हो।
मेरो फोन कहाँ छ राखेको छु मैले? छैन त। नानी त पुरा राम्रो जत्रो छ त। घाँटी हेरेर मेरो नारीभन्दा सानो छ।
त्यत्रो त भइहाल्छ नि, किन हुँदैन।
अनुहार हेरेर यत्रो छ।
ओहो यो वाची त हो अनि
ल न,
पर्खिन्छस् त। भाइले चाहिँ नानीलाई अछ्याङ लगाइदिँदैछ।
हावा खाँदै बस्छ नि।
खै कहाँदेखि हावा ल्याउँछ
उता है अलि।
टाउको ठोकासी के दुईजना टाउको ठङ्गै भएर फेरि लडिन्छ नि। साप दिने पनि उठिसक्यो, सुतिरहेको थियो। उठ्यो के छ हपे त। हेलो भनिदेऊ। आमा मेरो छोरालाई कसले। हामी चाहिँ करेलाको मुन्टो खोज्नु जाँदैछौँ तरकारीको लागि। खाना चाहिँ राखिसकेको अगाडि नै होइन, भाइले पकाइसक्यो। अब तरकारीको लागि
बाख्रा पनि खाली छैन।
कति मासु खानु है आज त, पुरै खाने हो नि। के पो चनाहरू खानुपर्छ हौ मुन्टा। खो फल्दै छैन यहाँ त, हाम्रो त फल्दैकै छैन त, कसले रोपेको यो चाहिँ? कत्रो मोटो फेरि आमै आउँछको अब। अनि यो त कति केजीको छ हौ? त्यो भाइ र बुहारीले पालेको सुँगुर। भरे चाहिँ भित्र करेलाको मुन्टो टिप्दैछ। घाम चाहिँ आज के भएर लागेन, आज गयौँ भने चाहिँ राम्रो हुन्थेछ, भोलि चाहिँ कस्तो हुन्छ। अलि चाहिँ यहाँको पहिला मरिसकेको।
आम्मामा, के खाने हो? कतिवटा त्यसो लाएर
हुन्छ त्यो रारासँग पनि। करेलाको मुन्टो टिप्दैछ भाइले तरकारीको लागि। त्यो करेलाको बोट, एक्सक्युज मी, डार्लिङको बोट। ओफ, आज चाहिँ गर्मी लास्टै छ हौ। घाम चाहिँ एकदम राम्रो लागिरहेछ। एकछिन भए चाहिँ पानी पर्छ होला। भयो।
म त्यो त कलै आऊ हुन्थ्यो
ले।
हुन्थ्यो न त।
हिजो भाइले हाँसो गएर किचनभित्र चाहिँ खाना पाक्दैछ। भाइले त खाँदैनस् नि त साँच्ची, के खानु थालिस्?
किन कराउँछ कनि? बोल्दैन त फेरि।
अब छोरा चाहिँ बस्दैछ। आइ झाउन छिर्दैछ किचनमा। हात्ती बानी भएछ।
के
त्यो त सुतेको त उठ्यो नि सुता। हो। साप्तेन चाहिँ यहाँ धुलो यसरी खेल्दैछ। गर्मी यसरी हुँदैछ। भाइले चाहिँ खाना तरकारी पकाउँदैछ, छोरो चाहिँ खेल्दैछ, बुहारीले चाहिँ नानी बोलाउँदैछ। गर्मी लास्टै। हाम्रो भाइले चाहिँ सबै कुरा गर्नुहुन्छ नि त, छोरो मान्छे जस्तै। भिडियो हेर्दै गर्नु होला। भात त एक भाँडा छ त, हुन्छ हौ भन्छ।
यस्तो पकाउनुपर्छ त।
अब त्यो तयार भातले नि अड्किन्छ मान्छेहरू। म त थोरै नै बस्छु,
धेरै नखानु।
फुक्को भात खोज्दैछ।
त्यो हुन्छ एकै ठाउँ दिउँ कि फाल्टो खाने?
एकै ठाउँ हुन्छ हौ, सक्दिनँ कि भनेर।
ए।
हुन्छ, म तानी खान्छु। भाइले चाहिँ फेरि साग र साग खाँदैन, कहिले पनि खाँदैन नि। धुवा नि यहाँभित्र धुवाको।
पर पर जाऊ है यो।
कस्तो चाम्रो भात पकाउँछ यसले। आम्माम। हाम्रो चाहिँ
भन न चाहिँ। apa? खोर्सानी चाहियो?
भाइ मलाई चाहिँ खोर्सानी दिएन।
ड्याडी।
यसरी खाँदा पनि हुन्छ क्या तैँले पकाएको भात त।
ए।
हामी चाहिँ साथीहरू खाना खाइसक्यौँ होइन। भित्र धुवाँ बेसरी छ कि, अनि खासै राम्रो त भएन होला, त्यही पनि कस्तो लाग्छ हेर्दै गर्नु होला है त। कति चाहिँ लुगा धुँदैछ हौ भन, उता यता फर्केर टङ्ग ज्योति निस्कन त्यहाँनिर। भाइ एउटा कुरा सोध्छु भने, अहिलेसम्म लडेछौ कि ए बाजेछौ कि छैन? साप्तेन चाहिँ मैले नुहाइदिएर लुगा फेरिदिएको। यसलाई त कुची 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 मोमो थाङ्न गोटा त।
पानी पनि के हो हराइगयो त हुन। अझ ट्याङ्की सफा गरेछ।
ए हो त साँच्ची।
पानी त गायब भइगयो।
दुईजना चाहिँ नानीको लुगा धुँदैछन्। नानी चाहिँ ए ए रुँदैछ। साप्तेनले के गर्नु दिँदैन के गर्नु। छ्या, यहाँ त कुकुर हगेछ हौ। यो फुल चाहिँ मैले रोपिराखेको फुलैभित्र भएछ, हेर्न सक्नुहुन्छ तपाईँहरू होइन। म यो फुल रोपियो, थुप्रै फुलहरू रोपियो, यत्रो यत्रो भएछ। छोरा पनि यत्रो भइसक्यो, फुल चाहिँ यत्रो भइसकेको छ। यहाँनिर मैले पाना बनाएर रोपिरहेको थिएँ होइन, यत्रो भइसकेछ घाँटी फुल। उफ्रिँदैन छोरा त्यो त।
र नगर ल। नुहाएको त के एकछिनमै त हो, उसको त काम छ। यसलाई नुहाएको एकैछिनमै यसो गरिहाल्छ। गर्मी लास्टै यता हुँदो रहेछ साथीहरू। हाम्रोतिर चाहिँ खासै हुँदैन होइन, चाहिँ अलिक बेसी नै पर्दो रहेछ। धेरै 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 गर्मी। साप्तेनीलाई नुहाएको कति मजा मजाको छ ल हौ, छ ठुलोको। यो चाहिँ हाँसको बच्चा है साथीहरू। यो लुगा धोइसक्यो नि, बिसाउँदैछ। नाकको भारी मात्रै छ हो न, त्यो भएर त कान छेरैछ फेरि यहाँ ठाउँमा। कसलाई बुढीलाई सुन लगाइदिने कि
आफै भन्नुपर्छ। नुहाउनु पऱ्यो अब, यस्तोमै घाम त निक्लिँदैन रहेछ। 7 8 9 10 11 12 मात्रै पुग्यो त।
13वटा होला।
1 2 3 4 5 6 7 8।
भाइ कता गयो नि? सिकाना लिएर आओस् न, सोर्सा गर्नु। ऊ लिएर आइज न खराटो। त्यो घामले टाउको दुखेको आमा। हल्का भारी माथै भारी। नानी उठिहाल्छ सत्य नै नि, सत्य नै बसाउँ कि
खस्दैन अहिले,
हँ?
खस्दैन।
अनि के भएर बसाउने त बेलुका? कुरा गर्छ शान्त। म चाहिँ यसो गर्छ, अगाडि छोडिदिनु पुरा फसर भएछ। ओइ सब दिन चाहिँ मजाले खेल्छ अरे। यसले
के चाहिँ गर्दैछ?
खै बाबाले त के मुन्टो देखेँ। ए नगर न नगर, तर हो उसको खुट्टा। ए मसँग जान्छ न त।
यो चाहिँ के गर्छ?
नझर मैले त जाने जाने ल।
ल ओ ओ ओ
फोन छोपी बसेर सामान सुन्टी लिँदो रहेछ। भन त भाइ, कसरी तान्नुपर्ने? कति थियो
त्यो के गर्नु र, 2 दिन छ, भोलि यति बजीसम्म पुग्छ
कति फर्स्ट के कतिमा थिएन?
त्यही ऊ जस्तै के पो अर्को कसरी तान्छ?
पाँचमा।
8मा।
8मा
हुन्छ 49 रुपियाँको।
कति? 3मा रहेछ नि।
4मा।
होइन, 4मा त 3मा छ।
मलाई
यहाँमा
4 दिन 5 देखाइनु पऱ्यो।
के गर्नु?
औषधि।